दर्शकहरू, अहिले हामी साँच्चै नै सुन्दर दामनको लागि उकालो चढिरहेका छौँ। 2322 फिट उचाइमा हामी जाँदैछौँ। अहिले दामनबाट देखिने सुन्दर हिमालका दृश्यहरू पनि देखाउनेछौँ। धरतीमा भएको सम्पूर्ण सुन्दर चिजहरू नेपालमा प्राप्त गर्न सकिन्छ। तसर्थ पनि विश्व नेपाल हेर्नका लागि आउने गर्दछन् र सुन्दर हिमालका सम्पूर्ण एकैचोटि दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसको उचाइ 2322 मिटर उचाइ छ र यहाँबाट सजिलैसँग तपाईँले दामन उपत्यका पनि अवलोकन गर्न सक्नुहुन्छ। दर्शकहरू, यो सुन्दर हिमालका दृश्यहरू अवलोकन गर्नको लागि पर्यटकहरू आएर केही दिन यहीँ बसेर पुरा पुरा मनोरञ्जन लिएर रिफ्रेस भएर फर्किन सक्छन्।
Very, very exciting iron talk.
Okay.
Very, very good.
नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म काठमाडौँ कलङ्कीबाट। यो ठाउँ मलाई मनपर्ने चाहिँ अब के भने पालुङको उपत्यका, त्यसपछि यहाँबाट देखिने हिमालयहरूको दृश्य, त्यही नै सबैभन्दा। र हिमाल जतिखेप आयो त्यतिखेप हेरी हेर्नु लाग्छ। अहिले भर्खर हेरेर गएको, फेरि फर्केर हेर्नु मन लाग्यो कि अनि फेरि हेर्न आएको।
जस्तो आफ्नो देश नेपाल सुन्दर छ भन्ने कुरा नेपालीहरूलाई थाहा छ, तर आफ्नै देश घुम्न पनि प्राय नेपालीहरू सकिरहेका छैनन्। आन्तरिक पर्यटन बढाउनको लागि चाहिँ तपाईँ कस्तो किसिमको आह्वान गर्न चाहनुहुन्छ?
अब यसको लागि चाहिँ के छ भने एउटा त प्रचार प्रसार पनि भयो, अर्को चाहिँ के भने हरेक व्यक्तिले आम्दानीको केही स्रोत चाहिँ म घुम्छु भनेर अठोट पनि गर्नुपर्छ। त्यसो गर्यो भने उसले घुम्छ नै। अनि त्यसपछि जहाँ जहाँ जान्छ त्यो ठाउँहरूमा व्यवसायीहरूले अलिकति त्यो आन्तरिक पर्यटक अथवा अरू पर्यटक सबैलाई अलिक सहज चाहिँ गर्नुपर्छ। जस्तो गाइड पनि गर्नुपर्यो, लोकेसनहरू दिनुपर्यो, बस्ने ठाउँ अब खाने ठाउँहरूमा सहज हुनुपर्यो, यातायातको पनि सुविधा हुनुपर्यो। त्यसो भयो भनेदेखि यो निरन्तर बढ्दै जान्छ।
यहाँ तपाईँ पटक पटक आइरहनु भएको रहेछ। अब यो ठाउँलाई, यो सुन्दर ठाउँलाई अझ यहाँका पर्यटन व्यवसायीहरूले के गरे अझ उत्तम होला, राम्रो होला?
अब उहाँहरूले चाहिँ के भने अब गर्न त अब धेरै कुरा राम्रै नै गर्नुभएको छ। अब ठाउँ ठाउँ त्यो लोकेसनहरू सो गरिदिने, नक्साहरू म्यापहरू राखिदिने। जस्तो यहाँ पनि अब कुन हिमाल हो भनेर नाउँ बुझ्नलाई यहाँबाट हेऱ्यो हामीले होइन, अब एकदम गाह्रो भइरहेको छ, त्यो यहाँ लेखेर राखिदिनुपर्छ, जसले गर्दा बाहिरबाट आउने मान्छेले त्यो हेर्छ अनि त्यो टेलिस्कोपबाट हिमाल हेर्छ अनि उसले अझ आनन्द लिन्छ। त्यो चाहिँ अलिक कमी जस्तो लाग्यो। अनि अरू कुरा खानपिन आदिको बस्ने कुराहरूमा चाहिँ एकदमै चाहिँ अब आतिथ्य उ गर्नेमा चाहिँ अब एकदम पोलाइट नै हुनुपर्छ।
अरू ठिक छ।
पर्यटकहरूलाई उ गर्ने होस्टवालाहरूले उहाँहरूले चाहिँ एकदम पोलाइट हुनुपर्छ, रिसाउनु हुँदैन होइन। र जानकारी मागेको जानकारी दिनु पनि पर्छ र नौलो मान्छेलाई अब ठाउँहरूको बारेमा जानकारी गराउनु पनि पर्छ। त्यसो भयो भने अझ राम्रो हुन्छ।
देश समृद्ध यस कारणले बन्छ कि त्यो देशलाई प्रकृतिले सित्तैमा के उपहार दिएको छ, त्यही प्राकृतिक चिजहरूलाई उपयोग गरेर त्यो देश समृद्धिको उचाइमा पुग्न सक्छ। देश नेपालले प्राप्त गरेको भनेको यही सुन्दर प्राकृतिक दृश्यहरू नै हुन्, तर यसको सही सदुपयोग नगर्नाले आज पनि यो देश विश्वमा गरिब देशमा नै परिरहेको छ। आज हामीले आन्तरिक पर्यटक साथै अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्यटन व्यवसाय वृद्धि र विकास गरेका थियौँ भने स्विजरल्यान्डभन्दा एक कदम अगाडि हुन सक्ने सम्भावना बोकेको देश नेपाल हो। तर प्रकृतिले सित्तैमा दिएको चिजलाई सही सदुपयोग गर्न नसकेर नै यो देश आज विश्वमा गरिबभन्दा गरिब बनिरहेको छ।
कामले वाक्क ब्याक्क भइसके पश्चात 2-4 दिन भए पनि यसो हिमालका दृश्यहरू हेरेर परिवारसँग यहाँ आएर रिफ्रेस भएर फेरि काममा अगाडि बढ्न सक्छौँ। विश्वबाट धेरै व्यक्तिहरू धेरै खर्च गरेर, लाखौँ खर्च गरेर यो नेपाल हेर्न आउँछन् भने हामी नेपालीहरू 2-4 हजारको खर्चमा पनि हामी पुराका पुरा आनन्द र मनोरञ्जन लिन सक्छौँ। क्यामेरामा पत्रुसको साथ diyachannel.com को लागि दीपक चामलिङ, सिमभन्ज्याङ, मकवानपुर। diyachannel.com।